निलो क्रान्ति भनेको के छ भने यो आवश्यक र अपरिहार्य क्रान्ति हो। हेर्नुहोस्, म त के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरूले मलाई सोध्नु भएको भए यो ह्युमन ट्राफिकिङ, मानव तस्करीका विरुद्धको यो एउटा महाअभियान चलिराखेको छ, यो विश्वभरि चलाइराखेको छ र त्यसको प्रतिनिधित्व नेपालको संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा हिम्मतका साथ गरिरहेको छ। उहाँ त पुरै लुगै के लुगै, टाउकोदेखि तल जुत्तासम्म निलो लुगा लगाएर जानु पर्थ्यो के, किन भन्दा त्यो प्रतीक हो ह्युमन ट्राफिकको विरुद्धमा जहाँ पनि निलो लुगा लगाएर चाहिँ विरोध गरिन्छ। र यसकोमा चाहिँ एउटा ठुलो सञ्जाल छ, वर्ल्ड वाइड नै एउटा सञ्जाल छ र त्यो सञ्जालसँग जोडिएर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर र अन्तर्राष्ट्रियकरण लगभग भइसकेको छ हेर्नुहोस्। र अहिले अमेरिकाले के छ भन्दाखेरि वाच लिस्टमा नेपाललाई राखेको छ। नेपालबाट चाहिँ सरकारको संलग्नतामा, सरकारी एजेन्सीको संलग्नतामा चाहिँ नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने काम अगाडि भयो। त्यो पनि अमेरिकाको दबाबमै यहाँ चाहिँ त्यो चाहिँ अनुसन्धानको पाटोलाई अगाडि बढाइयो होइन। भलै त्यो अनुसन्धान अहिले पनि बाँकी देखिया छ र त्यो अनुसन्धान पुरा हुन पाउँदा नपाउँदा यहाँ के देखियो भन्दाखेरि अर्को मानव तस्करी चाहिँ सरकारको एजेन्सी हेर्नुहोस् है। र आज हामीले मिडियामा सुनेका थियौँ, अहिले उहाँहरूले चाहिँ यो यति मान्छे फल्ना मान्छेले अराएको हुनाले मैले पठाइराखेको छु र फल्ना मान्छेको अरोटमा चाहिँ मैले यति पैसा उठाएर मैले गृह मन्त्रालयमा दिने गरेको थिएँ भनेर चाहिँ नि त्यो जुन सहसचिवज्यूलाई सरुवा गरियो। हेर्नुहोस्, उहाँलाई त अख्तियारले कारवाही गर्न लागेपछि त त्यो सचिवको सरुवा यदि गृहमन्त्रीजीले गर्नुभयो या गृह मन्त्रालयबाट भयो भनेपछि त्यहाँ संलग्नताको कुरा उठ्छ कि उठ्दैन? र त्यहाँ संलग्नताको कुरा उठे पनि नउठे पनि के गृह मन्त्रालयको त्यो छानबिन गर्नलाई आखिरी त्यो सहसचिवलाई पठाउने मान्छे त गृहमन्त्रीजी हो र यसको ठुलो क्षति चाहिँ नेपाली काङ्ग्रेसले बेहोर्नुपर्छ के। त्यस कारण म नेपाली काङ्ग्रेसभित्रका मित्रहरूलाई म के भनिराखेको छु भने अझ यसमा मैले अत्याधिक गम्भीर भएर चाहिँ गगन थापाजी र विश्वप्रकाश शर्माजीलाई म आग्रह गरिराखेको छु, तपाईँहरूको राजनीति सिद्ध्याउने कि यो जुन मानव तस्करी नेपालको सरकारी एजेन्सीको संलग्नतामा भयो, नेपाल सरकारको संलग्नतामा भयो भन्ने जुन बाहिर यो हल्ला चलिराखेको छ, यसको चाहिँ के भने निष्पक्ष एउटा चाहिँ छानबिन आयोग, शक्तिशाली चाहिँ छानबिन आयोग चाहिँ बन्नुपर्छ यसमा।
होइन, जसरी तपाईँले गगन थापाजीको नाम लिइरहँदाखेरि कुनै बेला एमसिसी नेपालमा प्रवेश भयो भने, लागू भयो भने मलाई चारपाटा मुडेर लखट्नुहोस्, मलाई काठमाडौँबाटै लखट्नुहोस् जस्ता अभिव्यक्ति दिनुहुन्थ्यो। अहिले त उहाँको चाइचुइ केही सुनिन्न, के लखटिनु भएकै हो कि अथवा उहाँको राजनीतिक करियर सकिएको पो हो कि अब भन्ने पनि एक मानसको गुनासो छ। के लाग्छ तपाईँलाई?
होइन, यहाँ के छ भने नि, यहाँ सबैभन्दा लोभको कुरा के छ भने प्रतिपक्षी दलले भन्यो नि प्रधानमन्त्रीज्यू जिम्मेवार हुनुहुन्न, उहाँ पेलेर चलाउँछु भन्नुभयो, अनि यता चाहिँ राजसभाका साथीहरूले चाहिँ होइन हामी छोड्दैन, यो विषयमा छानबिन हुनुपर्छ, गृहमन्त्रीले राजीनामा गर्नुपर्छ भनेर भनिराख्नु भएको हुनाले हामीले चाहिँ संसद चलाएर जनताका आवाजहरू उठाउनुपर्छ, जनताका समस्याहरूमा बहस चलाउनुपर्छ। यो चाहिँ गणतान्त्रिक जुन संसद छ यसलाई सिद्ध्याउनुहुन्न भनेर यसलाई बचाउनको लागि चाहिँ माओवादी लागेको हो भनेर आज प्रचण्डले बोलिराख्नु भएको छ। हालाकि प्रचण्डको बिफोर र आफ्टर त आइसकेको छ, भाइरल भइराखेको छ। पहिला त उहाँले सुरु के गर्नुभयो भन्दाखेरि गृहमन्त्रीको राजीनामा चाहिँ बटम लाइन हो भनेर भन्नुभयो र अहिले चाहिँ के भन्नुभयो भने 64बाट चाहिँ मानव तस्करी भइराखेको छ, त्यसको छानबिन, बाबु त्यसको पनि छानबिन गरे हुन्छ, तर छानबिनका लागि त गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? गृहमन्त्री त्यहाँ बसिराख्ने अनि सरुवा पनि गर्ने, फेरि अर्को मान्छे पनि पठाउने। र यहाँ अर्को लज्जास्पद कुरो के आएको छ भने अहिले पनि त्यही प्रक्रियाले जुन प्रक्रियामा चाहिँ अहिले अख्तियार दुरुपयोग आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन कुरामा चाहिँ कारवाहीले गरिराखेको छ त्यही विषयको त्यही काम चाहिँ अहिले पनि भइराखेको छ भन्ने आइराखेको छ के। यो चाहिँ बडो गम्भीर र बडो लज्जास्पद कुरो हो के।
भनेपछि प्रचण्डजीको जुन हिसाबले दुई चरित्र देखियो, दुई जिब्रे बोली देखियो, सुनियो, भनेपछि राजसपा चाहिँ देशप्रेमी पार्टी रहेछ होइन त, जसरी डटेर लागि पर्यो।
होइन, हेर्नुहोस्, राजसभाको चाहिँ के छ भने इस्यु बेसमा उसको क्रान्ति चाहिँ निलो क्रान्ति भनेर भनिएको छ, उसको कुरा उचित देखियो हेर्नुहोस्। र यही कुराको प्रभावमा परेर हेर्नुहोस् है, रविजीलाई जेल सार्ने भनेर भनिएको थियो। एउटा त के छ भन्दा रविजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ थुनामा राखिएको हेर्नुहोस्। अहिले चाहिँ हेर्नुहोस् है, गृहमन्त्रीमाथिबाट छानबिनै नहुने भनेर भनिने, जबकि गृहमन्त्री नै प्रमुख हुनुहुन्छ नि अहिले त गृह मन्त्रालयको, भनेपछि उहाँले त मार्ग प्रशस्त गर्नु पर्यो नि। जबकि रविजीको त के छ भने त्यो सहकारीका विषय जुन छ, रविजी मन्त्री हुनुभन्दा अगाडि, रविजी सांसद हुनुभन्दा अगाडिका विषयहरू हुन्। र रविजीलाई के छ भन्दाखेरि अहिले पनि कुनै पनि अदालतले सञ्चालक, अध्यक्ष, सचिव देखाउन सकेको छैन नि। ऋणी हो, ऋणीले त ऋण तिर्न पाउँछ नि। र त्यसमा के छ भने उठान प्रहरीले गर्नु पर्थ्यो नि त। प्रहरीको प्रमुखले चाहिँ के भन्दाखेरि रविजीको क्षमता छैन है भनेर त्यो संसदभित्रै क्लियर गरे हो। अहिलेको प्रधानमन्त्रीज्यूले रविको क्षमता छैन, अब छानबिन समिति बन्न हुन्न भनेर बोल्या हो भन्दा एउटा राजनीतिमा के छ भने आफूले बोलेका कुराहरूमा ग्रेभिटी हुनु पऱ्यो कि परेन? त्यो बेलामा पनि त उहाँ त के भन्दाखेरि एउटा जिम्मेवार दलको, एउटा ठुलो दलको चाहिँ नेता हुनुहुन्थ्यो र योभन्दा अगाडिको प्रधानमन्त्री पनि हो नि केपी ओलीजी। त्यस कारण यहाँ चाहिँ के छ भने कसले के बोल्यो, जस्तो अहिले गगनजीले बोल्नै सक्नु भएको छैन, उहाँको किलकिलेमा शब्दहरू अड्किएका छन् के। मलाई लाग्छ अब यो सरकार फेरि उथल पुथल भयो भने मन्त्री बन्ने जाने तयारीमा दौरा सुरुवालतिर यसो प्रेस रेस गर्ने काम पो गगनजीले गरिराख्नु भएको छ कि
ए तपाईँलाई लाग्छ अब यति सजिलै छिटै सरकार ढल्छ?
होइन? सरकार ढल्ने कुरा त यहाँ मैले भनिहालेँ नि, भरे राति सरकार ढल्न सक्छ। अब लाग्यो किन भन्दा काङ्ग्रेसका थुप्रै भ्रष्टाचारका फाइलहरू खोल्छन् कि केपी ओलीजीले भन्ने हल्ला पनि चलेको छ है। अब काङ्ग्रेसलाई फसाउँदैछन् है। अब अहिले हेर्नुहोस् है, यो मानव
ए भनेपछि अब तपाईँको भनाइअनुसार त काङ्ग्रेसलाई नै अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी फसाउने पक्षमा लाग्दै हुनुहुन्छ होइन त?
होइन, यो त ए बाबा उहाँहरू आफै फस्दै हुनुहुन्छ। अहिले यो मानव तस्करीको नायक को हो त? गृह मन्त्रालय हो कि होइन? यो त इमिग्रेसनले न त्यो काम गरिराखेको छ। एयरपोर्टको नायकीय भनेको त इमिग्रेसनको सहसचिव जसको नेतृत्वमा त्यो काम भयो भनेर उनलाई अख्तियारले अहिले बयान गराइराखेको छ भन्दा त्यसको चाहिँ ठ्याक्कै त कहाँ जान्छ भन्दा यो त गठबन्धनको सरकार हो, त्यो काम त काङ्ग्रेसको सरकार, काङ्ग्रेस को दलले गरिराखेको छ भन्ने कुरा आयो नि। अब किन भन्दा काङ्ग्रेसको दलले मिटिङ बसेर के गर्यो भन्दाखेरि यसमा छानबिन गर्नु पर्दैन, गृहमन्त्रीज्यू निर्दोष हुनुहुन्छ भनेर काङ्ग्रेस पार्टीले निर्णय गर्ने हो र त्यो भन्दाखेरि अरू अनुसन्धान निकायहरू त डिजल्भ गर्दै भयो नि त। नेपाल प्रहरीले गर्ने हो कि अख्तियारले गर्ने हो कि अख्तियारले गरिराखेको छ। अनि अख्तियारले गरिराखेको कारवाहीलाई प्रभावित पार्नका लागि नेपाली काङ्ग्रेसले निर्णय गर्ने हो र उहाँको क्षमता छैन भनेर बोल्ने हो र यसले के छ भन्दा नेपाली काङ्ग्रेस चाहिँ फसिराखेको छ कि यसमा। र अहिले के छ भन्दाखेरि सदन चलोस् कि नचलोस् प्रधानमन्त्रीज्यूलाई मतलब छैन भनेर प्रचण्डले भनिराखेका छन् नि। अनि यदि त्यो सत्य हो भने यो सदनले देशलाई निकास दिन्छ त, यो संसदले देशलाई निकास दिन्छ त भन्दा दिँदैन। भन्दा फेरि पनि के हो भन्दाखेरि यो जुन फसेको छ नि, यो फसेको यसकोमा चाहिँ फेरि पनि हामी फ्रेस म्यान्डेटमा जानुपर्छ भन्ने स्थिति आयो भने त फ्रेस म्यान्डेटमा जानका लागि संसद भङ्ग गर्ने एउटा दृढ आत्मविश्वास, मेरो कदम सही छ भन्ने व्यक्ति केपी ओलीजीले फेरि पनि संसद भङ्ग गर्न सक्नुहुन्छ नि।
रञ्जन सर, हामीले कस्ता कस्ता व्यक्तिलाई प्रधानमन्त्री बनाइयो, पूर्व प्रधानमन्त्री, मन्त्री बनाइयो, संसदमा त्यो खालको तमासा छ, तर निस्किने बेलामा त्यहाँ उहाँहरूको अनुहार देख्दाखेरि चमक धमक कस्तो मुस्कान देखिन्छ। संसद भवनमा त नेपाली जनता, दुखी जनताका आवाज उठाउने ठाउँ, तर हामीले पठाएका अभिभावकहरू हाँस्दै खुसी मान्दै हिँडिरहेका छन्। कति भत्ता पचाउनु परेको होला यिनीहरूलाई? एकचोटि समीक्षा गर्नुहुन्छ तपाईँ, सोच्नुहुन्छ कहिलेकाहीँ?
हो त यही भएर त हामीले के भनेका थियौँ भने, यही भएर हामीले प्रचण्डलाई के भनेका थियौँ भने नेकपा माओवादी, रासोपा र राप्रपा तिनवटा दलले राजीनामा गरेर सडकमा आउनुहोस् र जनताका आवाज उठाउनुहोस्
बढाएर नै पर्ने भयो होइन त अब?
र भोलि बरु यो सिस्टम फाल्नुहोस्, भोलि तपाईँहरूले नेतृत्व गर्नुहोस् भनेर हामीले भनिराखेका थियौँ नि। तर उहाँहरू मान्नु भएन, उहाँहरू म्युजिकल चेयरमा, म्युजिकल रेसमा हुनुहुन्छ। र अहिले पनि प्रचण्डलाई के लागिराखेको छ भने यो गठबन्धनभित्र केही खटपट भयो भने म प्रधानमन्त्रीको कुर्सीमा जान पाउँछु कि भन्ने उहाँलाई लागिराखेको छ, होइन? र अब यता राजसभाका मित्रहरूलाई पनि के लागिरहेको, उहाँहरू पनि लोगो लगाइराख्नु भएको छ हेर्नुहोस् है। र रविजीलाई प्रतिशोधपूर्ण व्यवहार भयो सरकारबाट भन्ने हुँदाहुँदै पनि उहाँहरूले जुन रूपको आन्दोलन गर्नु पर्यो त्यो रूपको आन्दोलन गर्न सक्नु भएको होइन। उहाँहरूले रविजीका बारेमा बोल्न सक्नुभएको होइन। तथापि अहिले के देखिएको छ भन्दाखेरि अहिले यो ह्युमन ट्राफिकका बारेमा, जुन यो मानव तस्करीका बारेमा जुन राजसभा अगाडि आएर एक्लै पर्दा पनि उसले जुन विरोध गरिराखेको छ यो चाहिँ सराहनीय कदम हो। यो चाहिँ अत्यन्तै गम्भीर विषय हेर्नुहोस्। यसमा त तपाईँले भन्नुभयो नि उहाँहरू हाँसेर नि उहाँहरूलाई लाज हुनुपर्ने हो। हेर्नुहोस् त, मानव तस्करीका विरुद्धमा सरकारी एजेन्सीको संलग्नता छ, सरकारको गृहमन्त्रीको राजीनामा माग्नलाई एउटा चाहिँ चौथो ठुलो दलले चौथो ठुलो दलले स्कार्फ बाँधेर त्यहाँ गइसक्यो। र आज नेपाली काङ्ग्रेसका केही साथीहरूले बोल्नुभयो, सभामुखज्यू अब उहाँहरूलाई त निष्कासन, ए निष्कासन होइन, सक्छ त्यो सभामुखज्यूले गर्न सक्ने हो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकारले गर्न सक्ने हो। संसद चलाउनु त सभामुखले हो नि, बर्खास्त गरिदियो भयो नि त, ल पद समाप्त गरिदियो भयो नि, सकिन्छ त।
होइन, अब लखेट्ने नै भन्ने जस्ता अभिव्यक्ति आएका छन्, अझ त्यहाँमाथि पनि
लखेट्दा भयो के, लखेट्दा भयो, को कोलाई, राप्रपालाई लखेट्ने, रासोपालाई लखेट्ने, लखेट्दा भयो। म त के भन्छु भन्दाखेरि भोलि यदि संसदको मिति तोकियो भने नि उहाँहरू पुरै निलो लुगा लगाएर जानुपर्छ, अब पुरा नारा लाउँदै जानुपर्छ, अब जनताको साथ लिएर संसदभित्र छिर्नुपर्छ रासोपा। हेर्नुहोस् त्यो र रासोपाले गर्नुपर्छ, विकल्प त छ नि त बाबु।
त्यो हिम्मत गर्न सक्लान् अब?
नभए नागरिक विद्रोह हुन्छ यहाँ, नभए नागरिक विद्रोह हुन्छ। हेर्नुहोस्
भनेपछि अब रासपाले लाखौँ नेपाली जनतालाई संसद भवनभित्र छिराउँछन् अब।
किन त्यो इस्यु ठिक छ के, अब सरकारको एजेन्सी संलग्न भएर हामीलाई लाज लाग्दैन? हेर्नुहोस् त, मान्छे यहाँ रोजगारीको अवसर पाएन होइन, रोजगारीको अवसर नपाएर मान्छे चाहिँ के छ भन्दाखेरि त्यो मुलुक जाँदैछ। त्यो मुलुकमा जान लागेको मान्छेसँग सरकारी एजेन्सीले के गर्छ भन्दाखेरि सरकारी एजेन्सी मन्त्रीहरूको संलग्नतामा हेर्नुहोस्, अस्ति कोशी प्रदेशमा पनि यो कुरा आएको हो। हेर्नुहोस्, उहाँ जापान जान लाग्नु भएको थियो, उहाँले पैसा उठाउनु भयो, आज पैसा दिने मान्छेहरू चाहिँ जेलमा छन्, उहाँले सफाइ पाइसक्नु भएको छ। र यहाँ पनि के छ भन्दाखेरि ए बाबा छानबिन समिति नै नबन्ने भन्ने कुरा आउँछ, यो त एकदमै उचित छ नि। त्यसकारण म के भन्छु भने नेपालभरिका नागरिकहरूलाई हेर्नुहोस्, हाम्रो इज्जत अहिले चाहिँ के छ भने अमेरिकन वाच लिस्टमा परेका छौँ क्या हामी। नेपालको सरकार, नेपालको एजेन्सीहरू, नेपालको सरकारी निकायहरूको संलग्नतामा मानव तस्करी हुन्छ नेपालबाट भन्ने कुरा आयो। फेरि ती मानव भनेको पनि अरू होइन, हेर्नुहोस्, भारतबाट अपराध गरेर आएका छन्, तिनलाई पनि नेपाली बनाइएको छ, पठाइएको छ हेर्नुहोस् नेपालको एयरपोर्टबाट। अनि नेपालीलाई पनि के छ भने कहिले भुटानी शरणार्थी बनाएर पठाइएको छ, कहिले जान नहुने मुलुकमा चाहिँ पैसा खाएर पठाइएको छ। अनि सरकारको संलग्नतामा मानव तस्करी भइराखेको छ भनेर अन्तर्राष्ट्रिय रूपमा चर्चा उठिराखेको बेलामा सरकारले आफूलाई सफा रूपमा उभ्याउने कि नउभ्याउने, सरकार मानव तस्करीमा संलग्न छैन है भन्ने सन्देश दिनका लागि पनि प्रधानमन्त्रीज्यूले अब गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ। अनि यसमा चाहिँ छानबिन आयोग बनाउनलाई चाहिँ, किनभने यो प्रणाली प्रधानमन्त्रीको प्रणाली हो नि, त्यस कारण हामीले चाहिँ के छ भने अब हुन त अहिले प्रधानमन्त्रीको व्यापक विरोध छ, तर प्रणाली प्रधानमन्त्रीको प्रणाली भएको हुनाले हामी प्रधानमन्त्रीज्यूलाई नाम नलिकन आग्रह गर्छौँ, प्रधानमन्त्रीज्यू गृहमन्त्रीलाई बर्खास्त गर्नुहोस् र छानबिन समिति बनाएर मार्ग प्रशस्त गर्नुहोस्।
तर बर्खास्त गर्ने
बाटो यही नै हो,
होइन, बर्खास्त गर्ने भन्दा पनि विरोधहरूलाई ललकार्ने, लखेट्ने भयो भने त जेलै कोच्ने सम्मका अभिव्यक्ति आइरहेका छन् अहिले पछिल्लो समय।
होइन? त्यो
जसरी संसद भवनमा त अब एउटा बोइलर कुखुराको सुद्धा सन्ध्या दिइयो भनेपछि अझ नैतिकताका कुरा गर्छन् यिनीहरू।
हो
नैतिकता कोसँग रहेछ ल भनिदिनुहोस् आज।
होइन? साँच्चै भन्दाखेरि मैले भने नैतिकताको कसीमा त अहिले हेर्नुहोस् न, मानव तस्करीको आक्षेप लगाइराखेको छ के, अनि त्यसमा सरकारको क्षमता छ भनेर अन्तर्राष्ट्रिय निकायहरूले भनिराखेका छन् अहिले, र नेपाल वाच लिस्टमा परिसक्यो। अनि त्यो कुराको विरोध गर्नका लागि एउटा पाँचौँ ठुलो दलले, चौथो ठुलो दलले स्कार्फ बाँधेर जानुपर्ने भयो। यो लज्जाको कुरा हो कि होइन? कारण यसलाई अत्यन्तै गम्भीर रूपमा लिनुपर्छ र यसका लागि हुने विद्रोहको नेतृत्व गर्नका लागि चाहिँ रासोपा तयार रहनुपर्छ। हेर्नुहोस्, रासोपाले अब पछाडि हट्ने वा सम्झौता गरेर वा सत्ता लिप्सामा आएर कुनै सम्झौता गर्ने अधिकार चाहिँ रासोपाले नगर्ला, त्यो गल्ती नगर्ला। हामी रासोपालाई हाम्रो के छ भने हाम्रो शुभेच्छा छ, रासोपाको जुन यो मानव तस्करी विरुद्धको जुन यो आन्दोलन छ त्यो आन्दोलन सफल होस् र त्यसलाई चाहिँ के छ भने सम्पूर्ण नेपालीहरूले समर्थन गर्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा रहेका नेपालीहरूले समेत त्यो रासोपाको आन्दोलनलाई समर्थन गर्नुपर्छ। हामीले त भनिराखेका छौँ नि, एकपल्टको नेपाली सधैँको नेपाली हामीले किन भनिराखेका छौँ? आज जुन विदेशमा बसेका छन् नेपालीहरू, यहाँ रोजगारीको अवसर नपाएर उनीहरू वहाँ गएका हुन् नि, भन्दा उनीहरूलाई त यो मुलुकमा कसरी फर्केर आउने भन्ने छ। एउटा नेपालप्रतिको जुन लेगासी छ त्यसमा कसरी चाहिँ आकर्षित बनाउने, कसरी उनीहरूको लगानी भोलि यहाँ नेपालमा ल्याउन सक्ने त्यो स्थिति बनाउनु पऱ्यो कि परेन? देशमा बदनाम बनाउने
भनेपछि रञ्जन सर, मैले भन्न खोजेको जसरी तपाईँले अब राजसभाका सांसदहरूले नेपाली जनताको साथ मागेर संसद भवन छिर्न सक्छन्, सिंहदरबार छिर्न सक्छन् भनिरहँदाखेरि अब त्यो आह्वान गर्न सक्लान् भन्ने एउटा प्रश्न उठ्यो क्या।
होइन? त्यो त मैले भने अहिले त्यो आवाजलाई बुलन्द रूपमा उठाउने, एउटा रिपोर्टको रूपमा उठाउने काम हेर्नुहोस् है, उहाँहरूका रिपोर्ट आएको छ, त्यो रिपोर्टलाई पारदर्शी ढङ्गबाट के जनतामा छ्यालब्याल गरेर उहाँहरू चाहिँ अब जनतामा पनि जानु पर्यो के। अब
भनेपछि भोलिका दिनमा त्यो रवि लामिछाने आह्वान गर्न सक्लान् जेलबाटै, होइन?
होइन, अहिले रविजी त जेलमा हुनुहुन्छ, उहाँलाई प्रतिशोध भएको छ, त्यसकारण के छ भने
होइन, रविजीले जसरी गृहमन्त्रीको राजीनामा नभएसम्म तिमीहरू डटेर लाग भन्ने अभिव्यक्तिका कारणले अहिले राजसभाका सांसदहरू डटेर लाग्नु भएको छ। भोलिका दिनमा अब यी शीर्षस्थ नेताहरूले हामीलाई टेरेनन् अथवा गणतन्त्रका नायकले टेरेनन्, जनताको साथ लिनु पर्यो भन्लान्।
होइन, त्यो त भन्नुपर्छ नि, त्यो निष्कर्षमा राजसभा पुगिसकेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने गृहमन्त्री के अरे प्रधानमन्त्री जिम्मेवार भएर गृहमन्त्रीलाई बर्खास्त गरेर वार्तामा जानुपर्छ कि अब, र त्यो अनुसन्धानप्रति विश्वास दिलाउनुपर्छ त्यो पाँचौँ ठुलो दललाई। किन भन्दा उसको सभापतिलाई त प्रतिशोधपूर्ण ढङ्गबाट थुन्ने होइन। एउटा चाहिँ के छ भने सडकको आन्दोलनलाई उठाउने व्यक्ति दुर्गा प्रसाईलाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट थुन्ने, किन थुन्ने? आस्थाका बन्दीलाई किन थुन्ने? गणतन्त्र विरोध गर्न पाइन्छ नि त, अपराध केही छ भने ठिक छ त्यो लाउँदा भयो, होइन भने त रिहाई गर्नु पर्यो नि। भन्दा यी सबै कुराहरूको जस्तो सुशासनका निम्ति राजसभा सबैसँग सहकार्य गर्न तयार छ भनेर त उहाँहरूले भनिसक्नु भएको छ, बोलिसक्नु भएको छ, निर्णय गरिसक्नु भएको छ। भन्दा यो पनि सुशासनमा पर्छ कि मानव तस्करी हुने देशबाट र मानव तस्करीमा संलग्न भएर सरकारी एजेन्सीहरूले मानव बेचबिखनको जुन काम गरिराखेका छन्, मानव तस्करीको जुन काम गरिराखेका छन्, त्यसको विरुद्धमा लाग्नु पनि सुशासनको प्रत्याभूति हो के। तर हामीले के भनिराखेका छौँ भने अब यसलाई चाहिँ के भने सेनाले पनि मसिनो ढङ्गले हेर्नुपर्छ। किनभने भोलि विद्रोह भयो, भोलि हिंसा भयो, भोलि उहाँहरूलाई त्यहाँ सदनभित्र केही नचाहिँदै व्यवहार भयो, ल सदनबाट निष्कासन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका सांसदले बोलेको हामीले सुन्यौँ मिडियामा। त्यो हिम्मत छ, गर्न सक्छ? ल नेपाली काङ्ग्रेसले त्यसको नायकत्व लियोस् र बर्खास्त गरोस् त, हेरौँ नेपाली जनता चुप लाएर बस्छन्, विद्रोह हुँदैन। त्यसकारण हो।
के हुन्छ त्यसो भए ठ्याक्क खुलाइदिनुहोस् न त अब।
र एउटा के छ भने तयार के रहनु पर्यो भने अब राजसभा यदि संसदभित्रबाट निकास निक्लिँदैन भने अब राजसभा चाहिँ के छ भने सडकमा आएर जनताको मद्दत पनि माग्नुपर्छ। हामीले यो विरोध गरिराखेका छौँ, हाम्रो आवाज कमजोर भयो, सडकमा पनि विरोध गर्नुपर्ने भयो भनेर सडकमा पनि आन्दोलनको घोषणा चाहिँ यो मानव तस्करीको विरुद्धमा जुन सरकारको क्षमतामा जुन मानव तस्कर भइराखेको छ भनेर उहाँहरूले जुन रिपोर्ट दिइराख्नु भएको छ त्यसको सपोर्टका लागि, उहाँहरूको अभियानको सपोर्टका लागि चाहिँ नेपाली जनता समक्ष माग गर्नुपर्छ।
तर यो भनिरहँदा फेरि अब कुनै बेला रवि लामिछानेमाथि प्रतिशोध भयो, सरकारले प्रतिशोध साध्यो भनेर कहिले पोखरा कहिले काठमाडौँका गल्ली गल्लीमा नारा जुलुस गरेका राजसभाका सांसदहरू अब अहिले सडकमा आएर गृहमन्त्रीको राजीनामा माग्दैमा यिनीहरूले चाहिँ निकास पाउलान् अथवा गृहमन्त्रीले राजीनामा देलान् अनि फेरि?
होइन, बाटो त त्यही हो नि त। आखिरी यो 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 जुन गणतन्त्र आयो भन्नुभयो नि त, यो गणतन्त्र आउनुभन्दा अगाडि र राजासँग 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गर्नुभन्दा अगाडि त माओवादीलाई राजनीतिको मूल धारामा लिएर आएर सडक आन्दोलन होइन त, माध्यमै त्यही होइन। अनि दरबारमै गएर माओवादीलाई समेत संलग्न गराएर सम्झौता गरे होइन भन्दा उहाँहरूले गर्ने कदम चाहिँ त्यो ठिक। र अहिले राजसभाले के छ भन्दाखेरि उसले त्यहाँ भेट्टायो। हेर्नुहोस्, राजसभाको जुन उठाइ छ, जुन यो विरोध गराइ छ, त्यो एकदम जायज छ। अहिले जनताले विरोध गरिराखेका छन्। र के छ भने गृहमन्त्रीजीले वक्तव्य दिने नाममा विरोध गर्नेहरूलाई संसदभित्रबाट गृहमन्त्रीको कुर्सीबाट धम्क्याउनु भयो कि त्यो त पदीय मर्यादाको पनि विरुद्ध भयो। त्यसकारण पनि उहाँलाई चाहिँ अबको निकास भनेको के छ भन्दाखेरि अबको निकास भनेको यदि एमाले जोगिने हो, यदि प्रधानमन्त्रीजी जोगिने हो, त्यसमा हाम्रो क्षमता छैन भन्ने हो भने गृहमन्त्रीलाई प्रधानमन्त्रीले भरे बेलुकासम्म बर्खास्त गर्नुपर्छ।
भनेपछि तपाईँले भनेअनुसार भोलिका दिनमा प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरू आफ्नो अधीनमा बसेनन् भने नेपाली जनताले जे पनि गर्न सक्छन्।
त्यो त हो नि सुशासनको प्रत्याभूत। अहिले त सर्वोच्च भनेको लोकतन्त्र भनेको नेपाली नागरिकले चलाउने तन्त्र होइन। यो त विश्वको नियमै यही छ। लोकतन्त्र खतरामा पर्यो भने नागरिक सडकमा आउँछन् र नागरिक सडकमा आएर नागरिकको जुन आदेश हुन्छ, नागरिकको जुन आन्दोलन हुन्छ, त्यसलाई चाहिँ सेनाले सपोर्ट गरेको हामीले बङ्गलादेशमा अस्ति मात्रै देख्यौँ नि। त्यसकारण हामी सेनालाई चनाको रूपमा र जुन यो चाहिँ नि नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर चाहिँ नेपालीलाई जुन नेपालको राष्ट्रियता जुन लिलाम गर्ने काम भयो र अहिले पनि जुन छ जुन मानव तस्करी चाहिँ हैन सरकारी निकायहरूको क्षमतामा भइराखेको छ नि, यसको विरुद्धमा बोल्ने को त भन्दा यसको विरुद्धमा बोल्ने वा यसको विरुद्धमा हेर्ने भनेको त अब नेपाली सेनाले मात्रै हो नि।
त्यस कारण हामी नेपाली सेनालाई के भन्छौँ भने अब देशमा द्वन्द्व हुने परिस्थिति छ र प्रधानमन्त्री अत्यन्तै जिम्मेवार भएर गृहमन्त्रीलाई बर्खास्त गरेर यसको निकास निकाल्ने प्रयत्न गर्नु भएन, सरकारले आफूले सफाइ लिने काम गरेन र सरकारको संलग्नतामा नेपालबाट मानव तस्करी भइराखेको छ भन्ने सन्देश गयो भने यहाँ विद्रोह हुन्छ।
होइन अहिले
अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल अहिले वाच लिस्टमा छ के। त्यसकारण उहाँहरूले चाहिँ के छ भने यहाँ राजसभाको आन्दोलनलाई म रोकिदिन्छु, हामी चोकिन्छौँ भन्ने कुरा चाहिँ नसोच्दा हुन्छ। त्यसले चाहिँ उहाँहरूलाई नै खतरा निकाल्छ के। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने त्यो एउटा लामो पार्टी भएको हुनाले त्यो नेपाली काङ्ग्रेस चाहिँ के छ देशप्रति जिम्मेवार छ, नेपाली नागरिकप्रति जिम्मेवार छ भन्ने सन्देश दिनका लागि पनि गृहमन्त्रीज्यूलाई राजीनामा गराउनुपर्छ।
त्यसो भन्ने हो भने जसरी गणतन्त्रले आफ्नै सभापतिलाई तपाईँहरूकै भनाइअनुसार प्रतिशोधात्मक रूपमा जेल पुर्याए, यी अहिलेका राजसभाका मन्त्री हुँदा पनि काम गर्न पाएनन् गतिलोसँग, भनेपछि त यिनीहरू राजावादी बन्न किन नसक्ने त? त्यसो भए त व्यवस्थै फालेर सडकमा उत्रिने भयो नि त, व्यवस्था फाल्नकै लागि उत्रे भयो नि त।
तपाईँको होइन त अघि मैले भने नि बटम लाइन हेर्नुहोस् है, सुशासनका प्रत्याभूत गर्नका लागि होइन राष्ट्रपति त दलप्रति वफादार भयो नि, यो त देखिएको छ नि। भन्दा एउटा देशमा एउटा संवैधानिक हेड चाहिन्छ, एउटा हामीलाई अगुवा चाहिन्छ भने त विश्वप्रकाश शर्माजीले पनि हिजो अस्ति बोल्नुभयो नि, देशलाई अगुवाई गर्ने एउटा व्यक्ति भएन, हामी त्यो व्यक्ति खोजिराखेका छौँ। त्यसकारण अहिलेको नेतृत्व भनेको केपी ओली, शेरबहादुर देउबा र प्रचण्डको उसले चाहिँ अब बिदा माग्नुपर्छ, अब नयाँ नेतृत्व आउनुपर्छ भनेर विश्वप्रकाश शर्माले पनि उकुस मुकुस भएर बोल्नुभयो नि। अब मलाई लाग्छ गगन थापाजीले पनि बोल्नुहुन्छ। त्यसकारण के छ भने अहिले हुन त गगन थापाजीको विरोधी पार्टी हो यो रासोपा भनेको, त्यसकारण गगन थापाजीले रासोपाको जुन यो आन्दोलन छ यो आन्दोलनका पक्षमा आवाज उठाउन नसक्नु होला अरे, तर देशमा भइरहेको मानव तस्करीका विरुद्धमा आवाज उठाउनुपर्छ कि पर्दैन? अगुवाई लिनुहोस् न त, गगन थापाकै अगुवाईमा होस्, छानबिन होस् न। त्यसकारण यसमा चाहिँ के छ भने एउटा शक्तिशाली आयोग बन्नुपर्छ, त्यो चाहिँ स्वतन्त्र व्यक्तिको नेतृत्वमा आउनुपर्छ या सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ अविलम्ब बन्नुपर्छ। र यसमा के छ भने गृहमन्त्रीज्यू पनि कानुन बुझेको जानेको सबै गरेको मान्छे भएको हुनाले यसमा अडान लिनुहुन्न, अड्डी लिनुहुन्न। यसले चाहिँ के छ भने देशलाई बदनाम बनाउँछ, नेपालको सरकारको संलग्नता पनि यसले पुष्टि गर्छ। त्यसकारण चाहिँ के छ भन्दाखेरि उहाँले राजीनामा गर्नुपर्छ। यदि उहाँलाई राजीनामा गर्न कठिनाइ हुन्छ भने अब बर्खास्त गर्ने वा हटाउने वा गृहमन्त्री फेर्ने काम पनि गर्न सक्छन् नि प्रधानमन्त्रीले। भन्दा के हो इज्जतका साथ गर्ने, के हो निकास, त्यो निकास निकालेर अब संसद चलाउने काम गर्नुपर्छ। कति सक्नुहुन्छ जनताका आवाजहरू र जनताका कामहरूलाई सम्बोधन गर्ने विषयमा चाहिँ संसद चलोस् भनेर हामी अहिले पनि शुभेच्छा दिन्छौँ, हाम्रो अहिले पनि शुभेच्छा छ त्यो।
रञ्जन सर, जसरी अहिले पछिल्लो समय युवाप्रतिको प्रहार देखिएको छ, अब एकातर्फ सुरुमा बालेनबाट सुरु भएको थियो, त्यसदेखि कुलमानसम्म पुग्यो, त्यस पछाडि रविमा पुग्यो, त्यसपछि दुर्गामा पुग्यो, अबको निशानामा चाहिँ बालेन हुन् फेरि, अथवा बालेनलाई जेल पुर्याउँछन् भन्ने छ, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, त्यस कारण हामीले बालेनलाई के भनिराखेका छौँ भने उहाँ जनप्रतिनिधि हो, तर उहाँले जनता भेटिराख्नु भएको छैन। अनि कुन मोडलको कुन शैलीको जनप्रतिनिधि हुन खोज्नुभयो? अनि नगरपालिकाभित्रै पनि उहाँको पक्षमा के, उहाँको पक्षमा जनप्रतिनिधिहरू छैनन्। अब भए एउटा राजसभाको वडा अध्यक्ष उहाँको पक्षमा हुनुहोला, नभए अरू त सबै त एमाले काङ्ग्रेस पार्टीबाटै आउनु भएको छ। अनि एमाले काङ्ग्रेस पार्टीको व्हिप लागिसकेपछि उहाँहरू चाहिँ नि उसको पछि लाग्नुहुन्छ र होइन, उपमेयर नै बालेनको पछाडि लाग्नुहुन्छ, बालेनलाई एकदम सहयोग गर्नुहुन्छ। अब भोलिको मेयर भनेर हल्ला त मचाइयो नि। उहाँले म स्वतन्त्र पनि हुँ भनेर भन्नुभयो, म दलभन्दा माथि उठेर काम गर्न पनि सक्छु भन्नुभयो, तर त्यो लागु हुन्छ? त्यो त लागु हुँदैन नि। त्यस कारण के छ भन्दाखेरि बालेनलाई पनि हामीले के भनिराखेका छौँ भने उहाँले काम गर्न नसक्ने जुन परिस्थिति निर्माण भइराखेको छ, अब बालेन चाहिँ के छ भने सिधा जनतामा आउनुपर्छ,
भनेपछि तपाईँको भनाइअनुसार दुर्गा परसाई, रवि लामिछाने, बालेन शाह अब राजावादी कित्तामा आउँछन् भन्न खोज्नुभयो।
आउनु पर्यो त। संवैधानिक राज संस्था र हिन्दू राष्ट्र जुन विश्वको एकमात्रै हिन्दू राष्ट्र भन्ने जुन पहिचान हो, र यसमा के छ भने सुशासन दिने, देशलाई सुशासन दिनका लागि त जोडिनु पर्यो कि परेन? यदि त्यो सुशासन दिनका लागि राजेन्द्र लिङ्गदेन र रविजीको सहकार्य हुँदैन भने कि त रवि खराब हो कि त राजेन्द्र लिङ्गदेन खराब हो, त्यो त जनताले निर्णय गर्छन् नि। हामीले अहिले बोलिदियौँ भने हतारो हुन्छ, तर हामीले यहाँ के देखिराखेका छौँ भने अब सडकमा हेर्नुहोस् है, भुइँ मान्छेहरूको आवाज उठाउने व्यक्तित्व दुर्गा प्रसाईजी पनि थुनामा हुनुहुन्छ, कति दिन थुनामा राख्ने होइन?
अनि सदनभित्रको सबैभन्दा लोकप्रिय शक्ति भनेको फेरि पनि रासोपा हो, त्यो हामीले भन्नै पर्छ। र त्यो रासोपाको सभापति आज पनि प्रतिशोधका कारण, सरकारको प्रतिशोधका कारण, एमाले र काङ्ग्रेसका प्रतिशोधका कारण उहाँ पनि थुरामा हुनुहुन्छ। त्यो पार्टीले निर्णय गरिसकेको छ। त्यस कारण के छ भने खुट्टा नकमाइकन यो अभियानको नेतृत्व, मानव तस्करीको विरुद्धको अभियानको नेतृत्व गर्छु भनेर जुन चाहिँ रासोपाले अहिले निर्णय गर्यो र सदनमा जुन रूपमा प्रस्तुत भइराखेको छ, त्यसमा चाहिँ आम नागरिकले चासो राखेर त्यो कुराका लागि चाहिँ समर्थन जनाइदिनका लागि चाहिँ अब ठाउँ ठाउँबाट जनताहरूले यसलाई चाहिँ छलफलको विषय बनाउनुपर्छ र नेपालको सरकार चाहिँ मानव तस्करी गर्ने अभियानमा अगाडि बढ्ने कामबाट रोकिनुपर्छ, गृहमन्त्रीज्यूलाई राजीनामा गराउनुपर्छ।
अब जसरी अहिले पछिल्लो समय भन्दा पनि हिजो आज नै धरानका मेयर हर्क साम्पाङमाथि एउटा जटिल प्रश्न उठेको छ, विवादमा परेका छन्, जुन हिसाबले श्रमदान भन्ने तर पैसा लिने यस्तै कुराहरू छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, हर्क साम्पाङ चाहिँ के हुन् भन्दाखेरि उनी अत्यन्तै लोकप्रिय जनप्रतिनिधि हुन्, उनी पार्टीका मान्छे होइनन्, उनी स्वतन्त्र हुन् र उनी चाहिँ के छ भने सुशासनको प्रत्याभूतिका लागि हर्क साम्पाङ भनेको हामीले बचाउनुपर्छ। हेर्नुहोस्, त्यहाँ कामको प्रक्रिया गर्दा केही गर्दा केही गलत पनि भएका होलान् र
होइन, उहाँले भन्नुभयो कतिपय पार्टीगत व्यक्तित्वहरूले पर्चा बाँड्दै हिँड्नुभएछ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो, त्यो कतिको त सत्यता थियो, त्यो पनि खुलाइदिनुहोस्।
हो होइन, त्यसकारण त मैले भनिहालेँ नि, हर्क साम्पाङ भनेको त एउटा इमान्दार प्रवृत्ति हो नि, जो एउटा लोकप्रिय जनप्रतिनिधि हो भन्दा लोकप्रिय जनप्रतिनिधिलाई लोकतन्त्रका रक्षाका निम्ति पनि, सही मानेको लोकतन्त्रका रक्षाका निम्ति पनि अब जनताले जोगाउनु पर्ने स्थिति आयो कि आएन? त्यसकारण हामीले के भनिराखेको भने अब हर्क साम्पाङ होइन, रासोपा, राप्रपा जो जनताको पक्षमा छ, जो देशभक्त आन्दोलनको पक्षमा छ, यी सबै चाहिँ एकताबद्ध भएर अहिलेको जुन यो चाहिँ नि कुशासन छ, यो कुशासनका विरुद्धमा, यो मानव तस्करीका विरुद्धमा अब जनताले खबरदारी गर्नुपर्ने बेला आएको छ।
भनेपछि अन्तिम अवस्थामा अब राज संस्था नै चाहिए रहेछ होइन त देशको लागि।
होइन, त्यो त देखियो, त्यो अपरिहार्य छ। र त्यसमा चाहिँ के छ भन्दा बिना द्वन्द्व संवैधानिक राजसत्ता र प्रजातन्त्रलाई स्थायित्व प्रदान गर्ने मामलामा फेरि पनि केपी ओलीजीले त्यो नेतृत्व गर्ने अवसर पाउनु भएको छ। उहाँ अहिले सरकारको प्रमुख हुनुहुन्छ र यसलाई के छ भने वार्ताका माध्यमबाट अगाडि बढाउने होइन, यो संसद भङ्ग गर्ने होइन, अन्तरिम सरकार बनाउने कुरामा उहाँले पहल गर्न सक्नुभयो भने फेरि पनि उहाँले आफ्नो राजनैतिक इतिहास जोगाउनुहुन्छ, आफ्नो धरातल जोगाउनुहुन्छ। होइन भने त हामीले भनिहाल्यौँ भने कसले राम्रो गर्यो कसले नराम्रो गर्यो भन्दा पनि देशमा त अहिले नराम्रै नराम्रा काम भइराखेका छन् र त्यसको अगुवा को हो भन्दा त केपी ओली हो भनेर आम नागरिकले भनिराखेका छन् नि। भन्दा त्यसमा पारदर्शिता ल्याउनका लागि त यो जुन अहिले मानव तस्करी भइराखेको छ सरकारको संलग्नता भनेर जुन आम जनताले प्रश्न उठाइराखेका छन्, अन्तर्राष्ट्रिय निकायहरूले अन्तर्राष्ट्रियमा जुन यो प्रश्न उठिराखेको छ, यसबाट जोगिनका लागि त गृहमन्त्रीलाई हटाएर एउटा स्वतन्त्र छानबिन आयोग बनाएर पारदर्शी ढङ्गबाट जनतालाई चित्त बुझाएर अगाडि बढ्न पर्यो नि, देशलाई निकास दिने काम गर्नु पर्यो नि। अनि राजासँग हिजो 63 साल वैशाख 11 गते सम्झौता गरेकै हो त, 5 बुँदे सम्झौता, त्यसमा फर्किँदा त हामी सबले जित्छ र हाम्रो राजनीति मुलुक र देशका लागि हुन्छ, लोकतन्त्रका लागि हुन्छ भने यो स्वर्ण अवसरबाट भाग्न हुँदैन। अब चाहिँ के छ भने अत्यन्तै जिम्मेवार भएर देशलाई निकास दिने काममा हामी सबै मिलेर लागौँ भन्ने चाहिँ हाम्रो आग्रह हो।
रजनी सर, अब समय र संवादको अन्तिममा छौँ हामी, केही भन्न चाहनुहुन्छ नेपाली जनताका लागि?
एकदमै बिना द्वन्द्व देश चाहिँ अब हामीले के देखिराखेका छौँ, द्वन्द्वमा फस्ने देखिराखेका छौँ र यो द्वन्द्वमा फस्ने काम चाहिँ जुन सरकारले अहिले पेलेर जुन ठुला दलको नेतृत्वमा अहिले सरकार चलिराखेको छ, यसले चाहिँ गलतै गलत काम गरिराखेको छ, यसबाट जोगिनुपर्छ। यो चाहिँ के छ नि, माफिया तस्करको चङ्गुलमा यो सरकार फसिसकेको छ, त्यसबाट आफूलाई जोगाउने काम केपी ओलीजीले गर्नु भएन भने नेपाली सेना अग्रभागमा आएर यो लोकतन्त्र बचाउनका लागि र नेपाली जनतालाई बचाउनका लागि र मुलुकलाई द्वन्द्वबाट फस्न नदिनका लागि नेपाली सेना नेपालको सेना हो भनेर सन्देश दिने बेला आएको हुनाले म त्यसको तयारी गर्न चाहिँ म नेपाली सेनालाई पनि आग्रह गर्छु।
होइन, तपाईँले होइन संवादको दुई तीन ठाउँमा तपाईँले सेनालाई ल्याएर समाहित गर्दाखेरि के अब सेना नै सडकमा उत्रिने बेला भएको हो र भने?
होइन, सेना सडकमा आउने होइन, तर सडकमा हुने द्वन्द्वलाई रोक्नको लागि सेना सडकमा आउनुपर्छ र देशको राष्ट्रियता खतरामा पर्यो, धनजनको चाहिँ क्षति हुने भयो, हिंसा हुने भयो, मुलुक द्वन्द्वमा फस्ने भयो भने फेरि पनि त्यसको निकास, त्यसलाई जोगाउने भनेको त विभिन्न लोकतान्त्रिक मुलुकहरूमा केही समयको लागि सेनाले जोगाएको छ नि त। हामीकै पनि त अलि अगाडि चाहिँ नि के अरे सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई लिएर आएर हामीले सरकार प्रमुख बनाएर चुनाव गराएको होइन भन्दा त्यो प्रयोग हुन सक्छ भने यो प्रयोग त अब आवश्यक भइसक्यो कि त यसको लिड फेरि अझै पनि प्रधानमन्त्रीज्यूले गर्दा हुन्छ।
हामी अझै पनि बहुदलीय प्रजातन्त्रमा हामी विश्वास राख्छौँ, तर त्यसमा के छ भन्दाखेरि वैकल्पिक शक्तिहरूलाई निषेध गर्ने वा पहिले आफूले सम्झौता गरेका शक्तिहरूलाई बेइमानी गर्ने भन्ने स्पेस चाहिँ त्यहाँ हुँदैन। र अबको राजनीति इमानको राजनीति हुनुपर्छ। अबको राजनीति भनेको लोकतन्त्रप्रति जिम्मेवारी राजनीति मात्रै अब चल्न सक्छ। र यो जुन वैकल्पिक शक्तिहरूलाई जस्तो रविजीलाई निषेध गर्ने, होइन, हर्क साम्पाङलाई धरानमा निषेध गर्ने, यहाँ बालेनलाई निषेध गर्ने, होइन, अनि राष्ट्रवादी शक्ति र भई मान्छेहरूको आवाज दुर्गा प्रसाईजीलाई निषेध गर्ने जुन काम भइराखेको छ, यो निषेधको राजनीति अविलम्ब रोकिनुपर्छ। र नेपाली राजनीतिमा एउटा अगुवाको रूपमा एउटा सन्देश दिनका लागि र यो मुलुकलाई निकास दिनका लागि अब महाराज कुन रूपमा सक्रिय हुनुपर्ने हो, त्यो सक्रिय भूमिकामा महाराज अब आउनुपर्छ। अब महाराजले देश जोगाउन बोल्नुपर्छ।
हर्षरञ्जन सर, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो समय कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।